हामीसँग आज नेपाल कम्युनिस्ट पार्टी बाँके जिल्ला अध्यक्ष तथा 5 नम्बर प्रदेश सांसद आइपी खरेल हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँ हामीलाई थाहा छ आइपी खरेल लामो समयदेखि नेपाल कम्युनिस्ट आन्दोलनमा उहाँ अनवरत रूपमा लागिरहनु भएको छ र यतिखेर पनि उहाँ बाँके जिल्लाको लामो समयदेखि नेतृत्व गर्दै आउनुभएको छ र यो समयमा हामी आइपी खरेलसँग विभिन्न विषयवस्तुमा केन्द्रित रहेर अहिलेको समसामयिक विषयवस्तुलाई जोड्ने प्रयास गर्दै उहाँसँग हामी कुराकानी गर्नेछौँ। अहिले हामी सँगै छौँ, उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ यो स्टुडियोमा।
धन्यवाद।
अध्यक्षज्यू, के गर्दै हुनुहुन्छ हिजो आज?
होइन, अब अहिले त यो पार्टीका काममै अब व्यस्त छौँ खास गरी।
भनेपछि यहाँहरूको प्रदेश सभा पनि यतिखेर स्थगित होला, केन्द्रमा ठुलो रडाको छ, अनि यहाँले के गर्दै हुनुहुन्छ?
हजुर, होइन, अब पार्टीको जुन अन्तर्सङ्घर्षबाट चाहिँ अब पार्टी विभाजित हुन पुगेको छ होइन। अब विभाजित पार्टीलाई कसरी सङ्गठित गर्ने, अब कुन ढङ्गले जाने र यथार्थ र सत्य के हो भनेर चाहिँ त्यसलाई चाहिँ अब जनता, कार्यकर्ता सबैलाई चाहिँ अब बुझाउने त्यही कार्यक्रम लिएर चाहिँ अब आजै पनि कार्यक्रम छ, पर्सि पनि कार्यक्रम छ होइन। त्यो कार्यक्रमलाई अब निरन्तरता लिएर जाने कुरा हुन्छ।
आखिर जे नहुनु पर्ने हो त्यही गर्नुभयो होइन यहाँहरूले?
होइन, जे नहुनुपर्ने हो त्यो गरियो, हामीले गरेनौँ। जे नहुनुपर्ने हो, जे नगर्नुपर्ने हो त्यो चाहिँ गरियो र त्यो एउटा दुर्भाग्यपूर्ण निर्णय थियो, जुन निर्णयले नेपाली जनता को पक्षमा त्यो निर्णय पनि छैन, देशको पक्षमा त्यो निर्णय पनि छैन। त्यसो हुँदाखेरि चाहिँ अब यो तपाईँको चाहिँ आन्दोलनको जुन खालको चाहिँ तपाईँको बिम्ब हो संसद होइन, अब 10 वर्षको जनयुद्धको, त्यसपछि मधेस आन्दोलनको, जनजाति आन्दोलनको चाहिँ बिम्ब हो त्यो संसद भनेको। त्यो संसदलाई विघटन गर्नु भनेको चाहिँ ठुलो अपराध हो। त्यो अपराधमा चाहिँ अब प्रधानमन्त्री केपी ओली, राष्ट्रपति विद्या भण्डारी सहभागी हुनुभयो। अब कसले उत्प्रेरणा दिएर त्यो काम गर्नुभयो त्यो त इतिहासले सार्वजनिक गर्नुहुनेछ।
होइन, प्रधानमन्त्रीज्यूले त भनिसक्नुभयो नि, घेरा हालेपछि म के गरौँ, जनताको बिचमा जान बाहेक अरू कुनै विकल्प देखिनँ, त्यस कारण जनताको बिचमा जानलाई विघटन गरिदिएँ भन्नु।
होइन, उहाँलाई घेरा हाल्यो भने अब उहाँ केन्द्रीय समितिको बैठकमा नजाने, स्थायी समितिको बैठकमा नजाने, संसदीय बैठक, संसदीय दलको बैठकमा नजाने, तिमीहरूले जति बहुमत देखाए पनि म तिमीहरूले गरेका निर्णय मान्दिनँ भन्ने। अनि उहाँले जनता बिचमा के काम गर्नु? जनताको बिचमा काम गर्नुहुन्छ भने म अहिले काठमाडौँ गएर 10-12 दिन बसेँ, ट्याक्सीमा चाहिँ मिटरमा ट्याक्सी जानुपर्छ, सरकारले त्यो निर्णय गरेको छ होइन।
हजुर।
तर कुनै पनि ट्याक्सी मिटरमा जान्न, सरकार कस्तो रहेछ, यति पैसा दिए जान्छु नत्र जान्न, खुलेआम हरेक चोकमा भन्छ, तर सरकारमा हुन्छ। सरकारले कसलाई प्रश्रय दिइराखेको छ? कालाबजारी अत्याधिक बढेको छ, सरकारले रोक्न सकेको छैन। कमिसन अत्याधिक बढेको छ। घुस र कमिसनको कुरा गर्नुहुन्छ भने मैले बुझेको, अहिलेसम्म बुझेको सबभन्दा बढी अहिलेको सरकारको पालामा घुस कमिसन बढी छ होइन। त्यसमा कहाँ चाहिँ रोक्नु भएको छ उहाँले? कुनै पनि कार्यालयमा जनतालाई गएर सोध्नुहोस्, तपाईँ मालपोतको बाहिर बस्नुहोस्, नापीको बाहिर बस्नुहोस्, नचिनिएर बस्नुहोस्, जनता भएर बस्नुहोस् र जनता भएर सोध्नुहोस् मान्छे कति प्रताडित छन् भन्ने कुरा त कहाँ चाहिँ रोकिएको छ? त्यसो हुँदाखेरि यो बेकारको कुरा, सबै कुरा परिवर्तन हो भने त्यो त परिवर्तन त व्यवहारमा अनुभूत हुनु पर्यो, मान्छेको जीवनमा चाहिँ त्यो प्रयोग हुनु पर्यो, त्यो भयो भने मात्रै परिवर्तन हुन्छ। हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, समावेशी समानुपातिक ल्यायौँ होइन, तर त्यसको विषयवस्तु कुनै पाठ्यक्रममा हामीले राखेका छौँ अहिलेसम्म? 3 वर्ष शासन चलाउनु भयो नि त, सरकार चलाउनु भयो केपी ओलीले, नक्सा बदल्यौँ, त्यो नक्सा कहीँ पाठ्य पुस्तकमा छ?
छैन,
गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, त्यसको बारेमा पाठ्य पुस्तकमा कहीँ उल्लेख छ त्यहाँ?
छैन।
परिवर्तन गर्ने जनताले रगत बगाउने, यिनी चाहिँ पुरानै शासकको हिसाबले चाहिँ सरकारमा बस्ने।
म कसरी प्रधानमन्त्री भएँ भन्ने कुरो त, केपी ओली कसरी प्रधानमन्त्री हुनुभयो भन्ने कुरो त पाठ्यपुस्तकमा हुनु पर्यो नि। रामवरण यादव विद्या भण्डारी कसरी चाहिँ राष्ट्रपति भए भन्ने कुरा त उल्लेख हुनु पर्यो नि त्यहाँ, परेन?
पाठ्यपुस्तकमा आउनु पर्यो।
इतिहास पढ्नु पर्यो नि मान्छेले, होइन? यो परिवर्तन, यो गणतन्त्र कुन कुन हिसाबले आयो भन्ने कुरो त पढ्नु पर्यो नि इतिहास।
पढ्न पाउनु पर्यो।
अहिलेसम्म कहीँ कसैले उल्लेख गरेको छ त्यो कुरो? यसैले प्रश्न हुन्छ कि यी गणतन्त्रवादी होइनन्।
भनेपछि यो लाइन होइन, कमरेड केपी ओलीको लाइन चाहिँ गणतन्त्रवादी होइन।
होइन, कमसेकम 3 वर्ष यत्रो देशको लागि गर्न लायो, मलाई गर्न दिएनन् भनेर त खुरुखुरु यो गरेर कसले रोक्थ्यो? रोक्थ्यो कसैले? त्यो नक्सा चाहिँ पाठ्यपुस्तकमा राख्नु पर्थ्यो कि पर्दैन थियो? रोक्थ्यो कसैले? अनि काम नहुने नहुने गर्ने काम, एउटा काम तपाईँले मलाई उदाहरण दिएर भन्नु, म अहिले धेरै कुरा त भन्न चाहन्न। घोषणा गरेका मध्ये एउटा काम गरेर देखाउनु पर्यो नि। त्यो चाहिँ झुट कुरा गरेर हुन्छ? जनताले पत्याउने कुरा गर्नु पर्यो।
भनेपछि उहाँले भन्दै हुनुहुन्छ कि खै त कमरेड प्रचण्डले पनि त तपाईँको महाधिवेशनको तयारीमा के गर्न सक्नु भएन?
होइन, मैले भनेको के हो भने प्रचण्डका गल्ती होलान्, माधव नेपालका गल्ती होलान्, झलनाथका गल्ती होलान्। केपी ओलीलाई प्रचण्डसँग, माधव नेपालसँग, झलनाथसँग रिस उठ्यो, तर रिस उठ्यो भनेर जनताले यत्रो बलिदान गरेर लिएर आएको संसद विघटन गर्न पाइन्छ? त्यो त अपराध हो नि त उहाँले गरे। 3-3 वर्षमा चुनाव गर्ने हो भने त जनता चुलो त झन् महँगीमा जाने। चुनाव बन्या त जनतालाई महँगी थोपर्ने हो नि, खर्च बढ्ने हो।
खर्च बढ्ने हो।
यो कुरो त सामान्य मान्छेले पनि बुझाएको छ नि। भनेपछि उहाँले यत्रो परिवर्तन गरेको चिजलाई कसैका रिसले विघटन गर्न पाइन्छ?
के गर्नु पर्थ्यो?
लड्नु पर्थ्यो नि, बरु हामीलाई भन्नु पर्थ्यो यहाँ गर्न दिएनन्, यो गर्न दिएनन्, बैठक राख्नु पर्थ्यो, सर्कुलर भिन्न मात्रै भए पनि तल झार्नु पर्थ्यो, अनि हामी त्यहाँ बहस गर्थ्यौँ नि त, किन गर्न नदिएको भनेर। बैठकबाट भाग्ने, बैठकका निर्णय पनि मान्दिनँ भन्ने, होइन, म तिमीहरूलाई देखाइदिन्छु भन्ने, होइन, यो तरिका त भएन नि। यो त एउटा सामान्य तपाईँको पुँजीवादीको चरित्र पनि भएन उहाँमा। एउटा पुँजीवादीले पनि यसो गर्दैन, होइन। अहिले त धेरै ठुलो चाहिँ तपाईँको चोट परेको छ। किन परेको छ? जनयुद्धमा सामेल हुनेलाई धेरै ठुलो चोट परेको छ, होइन। जनआन्दोलनमा सामेल हुनेलाई धेरै ठुलो चोट परेको छ। किनभने हामीले यही नेपालगञ्जमा, यही बाँकेमा हामीले कम दुःख गरे होइनौँ नि त। अनि मधेस आन्दोलनमा सहभागी हुनेलाई त्यत्तिकै चोट परेको छ, जनजातीय आन्दोलनमा सहभागी हुनेलाई त्यत्तिकै चोट परेको छ। यो त घात गरे हो नि केपी ओलीले, त भयङ्कर ठुलो घात हो यो, होइन। इतिहासले माफी दिँदैन यस्ता कुरा। यो किन यसरी भयो भन्ने कुरा पनि आउँछ, भोलि सतहमा आउँछ, मान्छेले अध्ययन गर्दै जान्छन्, होइन। तर यसका बावजुद पनि मान्छेलाई भ्रम छ,
भनेपछि अब नेकपा कसको हुने?
होइन। नेकपा त होइन, चुनाव चिन्ह पनि हाम्रै हुने, नेकपा पनि हाम्रै
चुनाव चिन्ह कसको हुने? प्रचण्ड लाइनको हुने।
हुने। त्यो किन हुने भनेदेखि तपाईँलाई दुईटा कुराहरू। अब यो चुनाव चिन्ह र पार्टीको आधिकारिकता हामीले नपाउने भनेको गणतन्त्र सिद्ध्याउने हो। गणतन्त्र सिद्ध्याउने लाइनमा चाहिँ अब सबै मिलेका छन् भने यो कुरो पाइँदैन है। कम्तीमा गणतन्त्र बचाउने उसमा चाहिँ हो भनेदेखि कहीँ पनि केपी ओलीको पक्षमा कहीँ पनि छैन। उहाँले संसद विघटन कुनै हालतमा गर्न पाउनुहुन्न, संविधानले रोकेको छ, होइन। 4 तह पार गरेपछि मात्रै तपाईँको स्वतः विघटन हुन्छ भनेर चाहिँ संविधानले बनाएको छ। संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन, राष्ट्रपतिलाई सदर गर्ने अधिकार दिएको छैन, होइन। अब तपाईँको चाहिँ 441 जनामा 315 जना चाहिँ यता प्रचण्ड माधवतिर छन् भने कसरी चाहिँ केपी ओलीले पाउनुहुन्छ? चुनाव चिन्ह कसरी पाउनुहुन्छ, होइन? पार्टीको आधिकारिकता कसरी पाउनुहुन्छ? संसद विघटन गर्न कसरी पाउनुहुन्छ?
केपी ओलीले भन्दै हुनुहुन्छ सिग्नेचर हिजो पनि सिग्नेचर केपी ओली अध्यक्षको चलेको, आज पनि अध्यक्षको चलेको, भनेपछि आज त 1199 भइगयो नि केन्द्रीय सदस्य, अनि पाउने भएन।
हो, यही कुरा हो कि यो अपराधमा मान्छे जब अपराधतिर अग्रसर हुन्छ नि, उसले कहिले प्रगतिशील कुरा गर्दैन। मान्छेले सत्य कुरा गर्नुपर्छ।
सत्य कुरा त के हो भने 441 जनाको सिग्नेचर त्यहाँ छ निर्वाचन आयोगमा। त्यतिखेरको नै आधिकारिक कमिटी हो। त्यो आधिकारिक कमिटीमा को बहुमत कता छ निर्वाचन आयोगले हेर्नु त त्यही होइन।
त्यही हो।
अहिले लगेर चाहिँ बढाएर हुन्छ, त्यस्तो हुन्न नि त। त्यसो भएपछि यो कर्म गर्ने पनि दुईटा तरिका रहेछ क्या, हेर्नुहोस् है। अब के हो त, एउटा अपराध कर्म रहेछ, एउटा पुण्य कर्म रहेछ होइन। अहिले जुन जुन तर्क चाहिँ केपी ओलीजीले, केपी ओलीका मान्छेहरूले गर्दै हुनुहुन्छ नि, त्यो अपराध कर्मतिर उद्धत छ उहाँहरूको होइन, पुण्य कर्मतिर उद्धत छैन। अब 1100को तर्क यसरी गर्न पाइँदैन होइन। यो त सामान्य चाहिँ तपाईँको उसले पनि सोच राख्ने मान्छेले पनि यो कुराको विश्वास गर्दैन भने उहाँहरू यस्तो कुतर्क गर्दै हिँड्नुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब त्यसको बहुमत त्यतिखेरको केन्द्रीय समितिको बहुमत यतातिर छ, त्यसको त आधिकारिक चुनाव चिन्ह पनि यतातिर।
भनेपछि चुनाव चिन्ह पनि प्रचण्ड लाइनको, प्रचण्ड नेपाल लाइनको, पार्टी पनि प्रचण्ड नेपाल लाइनको।
हजुर हो
त्यसपछि अहिले जुन आन्दोलनहरू घोषणा गरिरहेछ नेकपा प्रचण्ड निकटको पार्टीले होइन, यहाँ चाहिँ त्यसैमा आबद्ध हुनु छ अथवा त्यही लाइनलाई पक्र्नु भएको छ, त्यही लाइनलाई समात्नु भएको छ भने बाँकी जिल्लामा के हुँदैछ?
होइन, हामी अब आन्दोलनको कुरो कस्तो हुन्छ भनेदेखि आन्दोलन चाहिँ गलत चिजका विरुद्ध प्रतीकात्मक एउटा रूप सन्देश दिने हो होइन। हामी सहन्नौँ है, यो गलत कुरो हामी सहँदैनौँ, यसका यो निर्णयका विरुद्ध हामी लड्छौँ, चुप लाएर बस्दैनौँ भनेर सन्देश दिने हो होइन। अर्को चाहिँ तपाईँको के हो भने यो चिज गलत हो है भनेर सन्देश पनि दिने हो होइन। अहिले दुई तिनवटा कुरा छ। मलाई मेरो त एउटा बुझाइ कस्तो छ भने प्रष्ट बुझाइ छ, हेर्नुहोस् है। अब चुनाव चिन्ह कसले पाउँछ, पार्टीको आधिकारिकता कसले पाउँछ, संसद पुनर्गठन हुन्छ कि हुन्न हो, यो कुराले धेरै ठुलो अर्थ राख्दैन।
जनता यसैमा गोलमाल छन्।
यो त सामान्य कुरा हो। सत्य के हो त्यसले चाहिँ ठुलो अर्थ राख्छ होइन। राजाले लग्या संसद पनि त फर्काएर लिएर आयो भने को हो र केपी ओली? त्यसो हुँदाखेरि चाहिँ ठिक विषयलाई समात्यो भने गुमेको चिज प्राप्त हुन्छ, विषय गलत समात्यो भनेदेखि प्राप्त भएको चिज पनि गुम्दै जान्छ। अहिले केपी ओलीलाई समर्थन गर्नु भनेको गणतन्त्र सिद्ध्याउने हो, गणतन्त्रका विरुद्ध लाग्ने हो। मेरो बुझाइ प्रष्ट छ होइन। ठिकै छ, मलाई प्रचण्ड मन नपर्न सक्लान्, प्रचण्ड मन परेनन् भनेर केपी ओली कहाँ जाने कुरो हुन्न क्या। केपी ओलीले ठिक गरे कि गरेनन् भन्नु
भन्नै हुनु पर्यो।
होइन, केपी ओलीले बेठिक गरे होइन। म यो संसद विघटन गर्नुभन्दा पहिलासम्म मेरो ठम्म्याइ त बुझाइ के थियो भने संसद विघटन केपीले गर्छन् भन्ने नै थियो होइन। मैले 2 दिन पहिला केपीले संसद विघटन गर्छन् भनेर चाहिँ भनेको थिएँ, 2 दिनपछि विघटन गरे होइन।
2 दिनपछि भयो।
केपीको ट्रेन्ड ठिक छैन भन्ने कुरा पनि म थिएँ, तर चाहिँ के हो भनेदेखि अहिले त्यसरी कसैलाई देवत्वकरण गर्ने, कसैलाई राक्षसीकरण गर्ने गरेर जानुहुन्न, यी सबै हाम्रा नेता हुन् भन्ने ठाउँमा थिएँ म। जब संसद विघटन भइसकेपछि चाहिँ केपीतिरको जुन बुझाइ थियो मेरो छर्लङ्ग भयो होइन। मेरो त एउटा बुझाइ केपीतिर जतिखेर राष्ट्रवादी भए त्यतिखेर पनि एउटा बुझाइ थियो मेरो। त्यो बुझाइ के थियो भनेदेखि सुशील कोइराला त्यतिखेर प्रधानमन्त्री थिए, सुशील कोइरालालाई चाहिँ भारतले देखिसकेको थिएन त्यो बेला। सुशील कोइरालाका विरुद्ध कसलाई राष्ट्रवादी बनाउने भन्ने खेलभित्रबाट चाहिँ केपी ओली राष्ट्रवादी बनायो। मेरो त त्यतिखेर मैले केही नेताहरूसँग त्यतिखेरै भनेको थिएँ, यो होइन राष्ट्रवाद, यहाँ ठुलो खेल छ भनेर भनेको थिएँ मैले होइन। त्यही राष्ट्रवादको चाहिँ नाममा चाहिँ ऊ चाहिँ सुशील कोइराला चाहिँ प्रधानमन्त्रीबाट हट्नु पर्यो होइन। अब देख्नु, अब त्यसपछि म अब एउटै पार्टीमा भएपछि अहिले यो नक्सा काण्ड भयो, काण्ड भन्छु मैले हेर्नु है, नक्सा काण्ड भयो। अब नेपालको नक्सा चाहिँ गुमेको भूमिको नक्सा सार्वजनिक गर्दा त खुसी मान्ने नै कुरा हो, धेरै राम्रो कुरा हो।
धेरै राम्रो।
तर भित्री कुरो के थियो, मैले एक दुईजना जिम्मेवार साथीहरूलाई मैले भनेको थिएँ यो पनि काण्ड हो है, यो नि कुनै न कुनै काण्ड छ यसभित्र पनि भने। किनभने म एउटा शिक्षा मन्त्रालयमा गएँ, शिक्षा मन्त्रालयमा एउटा सहसचिव मैले
भेट्नुभयो।
म त राम्रै चिनजानी भएको सरसँग। अब तपाईँहरूले छिटै यो पाठ्यपुस्तकमा राख्ने होला नि भनेर भने मैले, किन नक्सा त राख्नु पऱ्यो नि तुरुन्तै, होइन? पाठ्यपुस्तक तुरुन्तै राख्नु पऱ्यो। तपाईँहरूले के तयारी छ भने केही पनि तयारी छैन। अनि यो त तपाईँहरूले होइन, यो त त्यो राजनीतिक लेभलबाट हल गर्नु पऱ्यो नि पहिला भन्नु। केही तयारी छ राजनीतिक? केही पनि छैन। कुनै सन्देश त तपाईँहरूलाई केही पनि छैन। भनेपछि यो पनि काण्ड हो, होइन? त्यसो यस्ता काण्ड मात्रै गरेर उटपट्याङ मात्रै गर्ने, होइन, वास्तविक धरातलमा नआउने, होइन? भनेपछि अब हरेक चिज त बुझिएकै छ। र अहिलेको संसद विघटन पनि के हो भनेदेखि यो अर्को भयानक काण्ड हो। को को खेलेका छन् त्यो कुरो त पछि आइहाल्छ, मैले अघि पनि भने, होइन? यो किनभने यो अपराध कर्म हो। मलाई पनि धेरै साथीहरूले यस्तो उस्तो भन्थे, मैले भने म ओलीजीको अपराधमा सामेल हुन जान्नु, किनभने यो अपराध हो। सत्य कुरामा त एक्लै भए नि उभिनुपर्छ
मजाले।
भनेपछि अब यो बिस्तारो चाहिँ तपाईँ के हुन्छ भनेदेखि अब जनताले यत्रो सङ्घर्ष गरेर स्थापित गरेको कुरा हो। फेरि हामीले परम्परागत संसदीय व्यवस्था होइन, यो चाहिँ सुधारिएको संसदीय व्यवस्था हो भनेर भनेको छ, होइन? अब सुधारिएको संसदीय व्यवस्थामा पनि सनक देखाउने, संविधानले यस्तो बाँधेको छ नि अहिले। संविधानले के भन्यो, 40% पार्टीमा पार्टी फुटाउन त्यतिखेर मात्रै पाइन्छ, मान्यता पाउँछ। 40% पार्टीबाट 40% संसदीय दलबाट ल्याएपछि मात्रै पार्टी अर्को बनाउ मान्यता पाउँछ भनेर भन्यो।
पाउँछ हो।
केपी ओली अध्यादेश लिएर जानुभयो, त्यो त अपराध हो नि। उहाँले संविधान नमाने हो नि त्यो। त्यो त वामपन्थीहरूकै कारणले यो संविधान चाहिँ जबरजस्त त्यति बन्या हो। वामपन्थीहरू नभएको भए संविधान यति बलियो बन्दैन थियो। र संविधानविदहरूले पनि त्यही सुभाष चन्द्र नेवाङ
उहाँले पनि गलत भन्नुभयो।
उहाँहरू पनि त हुनुहुन्थ्यो त्यो बेला।
हुनुहुन्थ्यो,
यो अस्थिरताले आजित परेको मुलुकलाई चाहिँ स्थिरतातिर लानुपर्छ भनेर बनाएको संविधान हो, होइन?
बनाएकै हो।
अहिले अस्थिरता किन अपनाइयो? संविधानले दिँदै नदिएको अधिकारलाई कसरी प्रयोग गरियो? त्यसो हुँदाखेरि चाहिँ यो भयङ्कर ठुलो अपराध हो। केपी ओलीले यसको सजाय पाउँछन्,
कसले दिन्छ सजाय?
सजाय जनताले दिन्छन्। किन दिन्छन् भने मैले अघि नै भने, आज उत्पीडित मधेसी वर्गहरू, उत्पीडित जनजातिहरू, हिजो जनआन्दोलनमा त्यत्रो चाहिँ पसिना बगाएका मान्छेहरू, जनयुद्धमा त्यत्रो पसिना बगाएका मान्छेहरूले ठुलो ठुलो हेर्दैन। 2-4 दिन सत्ताको मोजमस्ती होला, होइन? ज्ञानेन्द्रले कति ठुलो नैसियत पायो। ज्ञानेन्द्र चुबो लाएर बसेको भए त्यति ठुलो नैसियत पाउँदैन थियो नि त। चुरीफुरी चाहिँ शक्तिको चुरीफुरी गर्दा मान्छे धेरै दिन टिक्दैन।
भनेपछि यहाँको जतिखेर नेकपा माओवादी केन्द्र हुँदा क्रान्तिकारीबाट एकता गर्दाको मेन लाइन लिडर बादल त उतै जानुभयो नि।
यसो हो। अब मैले त उहाँलाई पनि भने होइन, अब उहाँले भन्नुभएको थियो विचारकै पक्षमा म क्रान्तिकारी विचारकै पक्षमा चाहिँ बस्छु भनेर भन्नुभएको थियो। अब बस्नु भएन, होइन? अब उहाँको अलिकति प्रचण्डसँग पनि बढी टसल पर्या। अब प्रचण्डसँग अब साँच्चीकै भन्ने हो भने अब सुविधाका हिसाबले होइन, स्वार्थपूर्तिका हिसाबले लाग्ने भए मलाई प्रचण्ड कहाँ लाग्नुपर्ने कुनै कारण छैन। म केपीतिरै लाग्थेँ प्रचण्डको रिसको कुराले हो भने। तर प्रचण्डको रिस गरेर गलत काम गर्नुहुन्न। प्रचण्डसँग नगइदिए के भयो? 4 वर्ष भयो म प्रचण्ड कहाँ गएको छैन त के भएको छ मलाई, होइन? म अहिले पनि अध्यक्ष छु। यत्रो चाहिँ ऊ भयो त प्रचण्डले चाहिँ यहाँ के छ भनेर बुझाएको थिएन, होइन? तर प्रचण्डको लागि लागेको त होइन नि हामी त निष्ठा, स्वाभिमान, परिवर्तनको लागि लागेका। त्यसो हुँदाखेरि प्रचण्डका रिसले गलत कदम चाल्नु हुँदैन, यो कुरो मैले उहाँलाई पनि भन्दै हो, होइन? पछि अन्तिमसम्म अब हाम्रो सोनाम कुलप्रसाद केसीले अब प्रयत्न गरौँ त भन्नुभयो, ल ठिकै छ भन्नेपछि अब त्यहाँ प्रचण्ड कहाँ जाने कुरा गर्ने आदि इत्यादि पनि गर्नुभयो।
अब के छ स्थिति भन्दा त अब चाहिँ एकै ठाउँमा हो भन्ने कुरा भयो, ल ठिकै छ भन्ने कुरो। तर उहाँले चाहिँ अब अन्तिम अवस्थामा राति 8:30 बजीतिर चाहिँ सचिवालयबाट फोन गरेर ल अब म चाहिँ उता केपीतिर जाने भएँ होइन, साथीहरूलाई अब धन्यवाद छ भनेर चाहिँ सन्देश पठाउनु भयो। अब दुःख त लाग्यो, तर सती जान त सकिन्न हेर्नुहोस्, किनभने ऊ बादलजीले गलत बाटो रोज्नुभयो होइन। त्यसो हुँदाखेरि चाहिँ अब मान्छेले सही बाटो रोज्ने हो होइन। साथीहरू अहिले फर्किँदै हुनुहुन्छ होइन, कसैलाई थाहै नपाइकन नाम राखिदिएका छन्, खुरु खुरु चाहिँ केन्द्रीय सदस्यमा नाम राखिदिएका छन् होइन। अब कसैलाई चाहिँ खुरु खुरु चाहिँ तपाईँको आयोगहरूको नाम राखिदिएका छन्, आयोगबाट पनि धेरैले नाम फिर्ता लिइसके, किनभने निष्ठा स्वाभिमान हुने मान्छेहरू बस्दैनन्, सुख सुविधाहरू प्रयोग गर्दैनन्, सत्यको बाटोतिर लाग्छन् होइन। अब बादलजी अडिन सक्नु भएन होइन, उहाँका बाध्यता होलान्, तर मलाई लाग्छ ढिलो चाँडो उहाँ पनि फर्किनुहुन्छ, किनभने धेरै दिन टिक्नुहुन्न। किन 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 टिक्नुहुन्न भने म तपाईँलाई अस्ति एउटा पूर्वतिर चाहिँ महेश बस्नेतले एउटा भाषण गरेको छ, यी माओवादीहरू भनेका हत्यारा हुन्, माओवादी बिनाको पार्टी बनाइन्छ, नेकपा एमाले माओवादी बिनाको बनाइन्छ भनेर भाषण गर्नुभएको छ।
पर्खाइमा हुनुहुन्छ यहाँ।
अहिले केपी कहाँ जाँदैमा माओवादी नभए त हुन्नन् बादल होइन। पूर्व माओवादी जति पनि केपी कहाँ गए, प्रचण्ड चाहिँ हत्यारा हुने, बादल चाहिँ हत्यारा नहुने त हुन्न होला होइन।
हुँदैन नि।
त्यसो हुँदाखेरि त्यो धेरै दिन उहाँहरूले पचाउन सक्नुहुन्न। जस्तो टोपबहादुर आदित्य गएका छन् होइन, ऊ कि त त्यो कुरो स्वीकार्नु पऱ्यो, हामी हत्यारा हौँ भन्नु पऱ्यो उहाँहरूले होइन, हामीले क्रान्ति परिवर्तनको लागि गरे होइन भनेर भन्नु पऱ्यो। होइन भने त त्यो पचाएर कति दिन बस्नु त? बिना माओवादी बिना अपराधीको पार्टी चाहिँ हामी तयार गर्छौँ, ढुक्क हुनुहोस् भनेर चाहिँ महेश बस्नेतले भाषण गरेको छ होइन। त्यसो भए त भोलि त उनीहरूले लात्ताले हानेर फाल्छन् नि होइन, मजाले फाल्छन्, किनभने उनको त तयारी नै त्यो छ होइन।
मजाले 17 र 27 गतेको तयारी त गर्नै पर्ने होला। 17 गते चुनाव छ वैशाख।
होइन चुनाव त यसो छ, चुनाव हुँदै हुन्न हो। यस्तै यस्तै उटपटाङ यो सबै कुरा केपीजीको जति पनि छन् उटपटाङ छन् कि होइन। उहाँलाई कसले सल्लाह दिन्छ त्यस्तो, किन गर्नुहुन्छ त्यस्तो होइन। चुनावै गर्नलाई कमसेकम 3-4 महिना त निर्वाचन आयोगलाई समय चाहिन्छ, अनि कसरी गर्नुहुन्छ चुनाव? यो सबै गणतन्त्र सिद्ध्याउने खेलभित्रका कुरा हुन्, कुनै चुनाव गर्ने कुरा पनि होइन।
चुनाव हुन्न।
हुन्न, कसरी हुन्छ चुनाव?
काङ्ग्रेसले त स्वागत गरेको छ त।
होइन, काङ्ग्रेसले पनि स्वागत गरेर चुनाव कसरी हुन्छ मलाई त्यसको उ गरिदिनु पऱ्यो क्या तपाईँले।
चुनाव त प्रधानमन्त्रीले भन्नुभएको छ, निर्देशन दिनुहुन्छ, प्रहरी लागिसकेका छन्, निर्वाचनलाई भनिसक्नु भएको छ, अनि त्यसपछि पार्टीहरू चुनाव प्रचार प्रसारमा लाग भनिसक्नु भएको छ।
होइन, भ्याउँदै भ्याउँदैन, होइन, निर्वाचनले भ्याउँदै भ्याउँदैन, निर्वाचन आयोगले भ्याउँदैन होइन। अब चाहिँ त्यत्तिकै लगेर चाहिँ पुलिसले लगेर चाहिँ घचेडेर लगेर चाहिँ बाक्समा हाल्ने हो नि त एउटा कुरा हो, नत्र भने तयारीका हिसाबले चुनाव हुँदैन। र यो चुनाव गर्नको लागि घोषणा गरे पनि होइन, यो त असाध्यै अस्थिरता अपनाउनको लागि, अस्थिरतालाई अझ बढावा दिनको लागि चाहिँ केपीले यो काम गर्नुभएको
के हुन्छ अब? के हुन्छ?
होइन। अब सङ्घर्षै हुन्छ नि, सुरु भयो त आन्दोलन
आन्दोलन हुन्छ, यसको निष्कर्ष के हुन्छ?
होइन, केही महिना खान्छन् उनले होइन।
त्यसपछि
मैले एउटा कुरो के भनेदेखि जस्तो महेन्द्रले 17 सालमा कु गर्यो प्रजातन्त्रको, 59 सालमा ज्ञानेन्द्रले गरे, अहिले चाहिँ केपी ओलीले गरे। प्रवृत्ति एउटै हो, पात्र मात्रै फरक हुन्, प्रवृत्तिमा कहीँ भिन्नता छैन होइन। पात्रमा उतिखेर महेन्द्र थियो, बिचा ज्ञानेन्द्र थियो, अहिले केपी ओली छन्, त्यति हो। पात्र फरक छन्, प्रवृत्ति एउटै हो। सबले अपराध कर्म गरेका छन्, सबैले सजाय पाएका छन्। फेरि यो अपराध कर्ममा सामेल हुने महेन्द्रका त सन्तानै सिद्धिएन। अपराध कर्ममा सामेल हुने मान्छे धेरै केही दिन उ गर्ला, तर सधैँ त्यस्तो हुँदैन। र अहिले केपी ओलीले पनि यो अपराध कर्म गर्नुभएको छ, यसको सजाय उहाँले पाउनुपर्छ र पाउनु पनि हुन्छ। म चाहिँ यसमा ढुक्क छु।
भनेपछि अब यहाँले भनिसक्नुभयो धेरै कुराहरू त ल्याइसक्नु भएको छ, तर यो अहिले अदालतले पनि फैसला गरे स्थिति छैन।
र निर्वाचन आयोगले पनि फैसला गरेको स्थिति छैन। निर्वाचन आयोगले चिन्हको लागि र नेकपाको लागि फैसला गर्ने होला। चित्त बुझेन भने दुईटै पक्ष अदालतमा जाने होला। यता जुन पक्षले चिन्ह र नेकपा पाउँदैन त्यो पक्ष त अदालतमा जान्छ होला नि। तपाईँहरूले पाउनु भएन भने अदालतमै जाने हो
होइन, हामीले त पाउनुपर्ने आधार हामीसँगै छ।
नै? अध्यक्ष त छैन नि त,
होइन, अध्यक्ष किन छैन? प्रचण्ड किन हुनुहुन्न?
एक नम्बर अध्यक्ष
एक नम्बरै अध्यक्ष हो। कुनै अध्यक्ष नै एक नम्बर र दुई नम्बर भन्ने हो नि त।
होइन, चलाउँदै आइरहेछ नि त।
होइन, यो कुतर्क हो के, होइन, यो कुतर्क हो। केपीले कुमाईका कुरा गरेका छन् अहिले।
होइन, सिग्नेचर त जम्मै कमरेड केपीको मात्रै त गएको छ। निर्वाचन आयोगमा पनि उहीँको सिग्नेचर छ। अनि त्यसपछि गएर जहाँ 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 हिजोका दिनहरूमा सिग्नेचर उहाँकै सिग्नेचरमा सबै कुरा भएको छ नि त।
होइन, उहाँकै सिग्नेचर भन्दा अध्यक्ष त दुईवटा हुन् नि, त्यो गर्नेमा त प्रचण्ड पनि छन् नि। होइन, एउटा कुरो म तपाईँलाई के भनौँ भने माधव नेपाल प्रचण्डहरूले पनि गल्ती गरेकै हुन्। हेर्नुहोस्, केपी ओली र विद्या भण्डारी जो आन्दोलन विरोधी मान्छे हुन्, होइन, उनलाई कसरी बनाए यिनले, कसको प्रेसरमा बनाए? म यो कहिलेकाहीँ म आफै पनि सोध्छु कि केपी ओली 62-63 को आन्दोलनमा एक दिन सडकमा आएन, विद्या पनि आयो। केपीले त अझ त्यति भने कि बैलगाडा चढेर अमेरिका पुगिन्न भने। अनि यो कसरी गल्ती भयो भन्दैमा त्यस्तो चाहिँ कुरालाई कसरी सोध्छन् मान्छेले? विरोधी मान्छेलाई सङ्घर्ष गरेर ल्याएको व्यवस्थाको जिम्मेवारी दिएको परिणाम पनि हो यो। त्यसमा त धेरै थोरै कमजोरी त प्रचण्डको माधव नेपाल पनि छ नि, छैन?
छ। देखिन्छ।
देखिन्छ। त्यसो गर्दा के हो भने उहाँहरूले पनि स्वीकार्नु पर्छ त्यो कुरो। मक्ख हुने, आफ्ना केही उद्देश्य पुरा भयो भने चाहिँ जहाँ पनि लगेर चाहिँ हात हाल्दैन। यो कुरा त उहाँहरूको पनि गल्ती हो नि। मैले त केपीजीलाई जतिखेर प्रधानमन्त्री बनाएँ त्यतिखेर पनि म सन्तुष्ट थिइनँ, होइन? विद्यादेवी भण्डारीलाई बनाउनु बेला नै म सन्तुष्ट थिइनँ। झलनाथ वा अमिक शेरचन मध्ये दुईटा मध्ये एउटालाई चाहिँ राष्ट्रपति बनाउनु पर्छ भन्ने ठाउँमा थिएन, त्यो लाइनमा थिएन, होइन?
त्यो लाइनमा हुनुहुन्थ्यो।
पछि थप्ने कुरामा पनि सहमत थिएँ, जुन थपे। त्यसो के हो भनेदेखि अब कुन अब के के प्राप्त हुन्छ भनेर त मान्छेले सोध्छन्। हेर्नुहोस् है, प्रचण्डजीले पनि राम्रो काम गर्नुभएको छैन, माधव नेपालले पनि राम्रो, यो त गल्ती हो नि त। माधव नेपाल त सङ्घर्षमा खट्या मान्छे हो, प्रचण्ड जनयुद्धकै नेता हो, होइन? माधव नेपाल जनआन्दोलनको नेता हो भने जनयुद्ध र जनआन्दोलनको नेताले त्यति कुरा बुझ्नु पर्दैन, होइन? माओवादी र सात दलको वार्ता नहोस् भन्ने लाइनमा चाहिँ केपी ओली हुनुहुन्छ, त्यो कुरो माधव नेपालले बुझ्नु पर्छ पर्दैन? त्यो कुरो त बुझ्नु पर्छ नि त माधव नेपालले पनि भने कमजोरी गरे। हाम्रा साथीहरू त्यो माथि डाँडातिर चाहिँ हावा खाँदै हुनुहुन्छ, माधव नेपाल माओवादीसँग वार्ता गर्न जाँदा, होइन, लन्ठिराख्नु भएको छ डाँडातिर,
त्यस्तो स्थिति थियो भनौँ न।
त्यस्तो स्थिति। केपीले त्यो भन्थे, त्यो कुरो त माधव नेपालले पनि बुझ्नु पर्थ्यो नि, प्रचण्डले पनि बुझ्नु पर्थ्यो त्यो कुरो। अनि त्यस्तै मान्छेलाई, आन्दोलन विरोधी मान्छेलाई लगेर शासनको बागडोर दिएपछि अहिले फेरि सङ्घर्ष गर्नु पर्यो।
अब यहाँहरूको आज प्रशिक्षण छ भन्ने सुनिन्छ र विभिन्न सामाजिक सञ्जालमा र समाचारहरूमा पनि त्यही कुरा आइरहेछ। आज योगेश भट्टराई आउने, तपाईँहरूको के भन्छ प्रशिक्षण हुने र अर्को पक्षले चाहिँ यो चाहिँ एउटा गुटको भेला हो, एउटा गुटको चाहिँ एउटा जमघट हो, यहाँ कोही पनि नेकपा निकटका साथीहरू नजानुहोला भनेर अर्को पक्षले पनि निकै प्रचार प्रसार गर्नुभएको छ।
होइन, अब
तपाईँहरूको पक्षले यो चाहिँ नेकपाकै हो भन्नुभएको छ। यो के हुन्छ? आज झडप त हुँदैन?
होइन, अब अध्यक्ष सचिव हामी यतै छौँ होइन। अब त्यसो हुँदाखेरि चाहिँ अब यो आधिकारिकै हो। अब केही साथीहरूले केही भोलि चाहिँ कार्यक्रम रहेछ तपाईँहरूको भनेर चाहिँ सोधेको थिएँ, मैले छ भने छ भने को को आउने, अहिलेसम्म त क्लियर भएको छैन भने ल ठिकै छ भने मैले सहज ढङ्गले भने, अपराध मलाई अपराध लाग्यो, म सामेल हुन सकिनँ, तपाईँलाई सुकर्म लाग्यो तपाईँ सामेल हुनु, होइन? तर धेरै उत्तेजित हुन आवश्यक छैन। ढिलो चाँडो कुनै बेला फेरि एक ठाउँमा पनि भेट्छ, हुन सकिन्छ नि, होइन?
राजनीति हो।
राजनीति होइन। तर मैले देखेको कुरा के हो भनेदेखि अहिले पनि म अलि ठकठक्कै भन्ने हो भनेदेखि केपी ओली कहाँ लाग्ने मान्छेहरू जनआन्दोलनमा धेरै सामेल थिएन। अहिले केपी ओली कहाँ जो देखिएका छन् नि ती जनआन्दोलनको बेला धेरै सामेल थिएनन्,
सामेल नभएका मान्छेहरू अहिले छन् त्यहाँ
मतलब धेरै सामेल थिएनन् भने मैले सामेल थिए, धेरै थिएनन्, होइन?
धेरैजना।
त्यसो हुँदाखेरि चाहिँ के हो भन्नुला भने आन्दोलनको मर्म आन्दोलनमा सामेल हुनेले मात्र थाहा पाउँछ, पार्टीको मर्म पनि पार्टीको पद्धतिमा बस्नेले मात्रै थाहा पाउँछ,
अनि अरूले थाहा पाउँदैन।
पद्धतिमा नबस्नेले कसरी थाहा पाउँछ?
अब धेरै मिटिङ राखेर कहाँबाट देशको विकास हुन्छ त? प्रचण्ड के अरे कमरेड ओलीले त भनिसक्नुभयो नि, यो मिटिङ गाचा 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 यो देशको काम गर्नु परेन भनिसक्नु भएको छ नि।
हो त, त्यही त होइन। एउटा अब हामीले यहाँ अब केही निर्णयहरू गऱ्यौँ, कार्यान्वयनमा थोरै साथीहरू जानुभयो, धेरै जानु भएन। हामीले यहाँ यसो नगर्ने भन्यौँ, नगर्नेमा धेरै साथी जानुभयो, होइन? थोरै साथीहरू गर्नेमै जानुभयो। गर्नुहुन्न भनेको कुरा फेरि उहाँले दोहोऱ्याइ दोहोऱ्याइ गर्नुभयो। किन गर्नुभयो भने उहाँलाई आन्दोलनको मर्म थाहा छैन। हेर्नुहोस्, आन्दोलन कस्तो हुन्छ भन्ने कुरो त आन्दोलनमा सहभागी हुनेले थाहा पाउने कुरा हो, होइन?
आन्दोलनको पीडा आन्दोलनमा सहभागी हुनेले बुझ्ने भयो।
हो हो, बुझ्ने भयो। अनि सङ्गठन कस्तो हुन्छ भन्ने कुरो सङ्गठनमा चाहिँ धेरै आरोह अवरोह खेपेकाले थाहा पाउने भयो, होइन? कोठामा बसेर चाहिँ तपाईँको चाहिँ हुङ्कार गर्दैमा आन्दोलनको मर्म, सङ्गठनको मर्म बुझ्दैन मान्छेले। तथा केही साथीहरू त्यस्ता पनि छन्, होइन, जसले असाध्यै उत्तेजित बनाउने, उत्तेजित हुने, के लिनुहुन्छ उहाँले अझै त्यो त देखाउला परिवेशले, होइन? त त्यसो गर्नु हुँदैन। मेरो त सुझाव सबैलाई के हो भने यथार्थ कुरो भन्नु पर्यो, सत्य कुरो भन्नु पर्यो, किन लुकाउनु पर्यो, होइन? मैले अघि भने नि, प्रचण्डको कारण हो त म केपी ओली कहाँ हुनुपर्ने, तर प्रचण्डको लागि लाग्या होइन, म विचार, राजनीति, सिद्धान्त, निष्ठाको लागि लाग्या हो। त्यो हुँदाखेरि म केपी कहाँ भएन, यता भयो। के हो भन्दा मान्छेले बुझ्ने चाहिँ भनेर किन आफ्नो वर्ग आधारलाई समाउने हो कि, होइन? अहिले यत्रो 2/3 नजिकको सरकार थियो, संसद विघटन गर्ने भन्दा समृद्धितिर अगाडि जाने, होइन, सुकुम्बासी समस्या हल गर्ने, कृषिमा चाहिँ बढोत्तरी गर्ने, कृषकहरूलाई चाहिँ तपाईँको सहुलियत दिने, बढोत्तरी गर्ने, यता यता पो जाने हो त। संसद विघटन गरेर चाहिँ अनि त्यहाँ चाहिँ बिना संसदको सरकार चलाएर बसेर खाने, भन्नुहोस् त। अनि यो अपराध होइन? संसद विघटन गरिदिने अनि सरकार चाहिँ बिना संसदको सरकार चलाएर बसेर खाने भनेपछि यिनी कति जनपक्षीय छन्, कति जनताका पक्षमा छन् देखिहाल्यो।
आइपिजी, हामी समयको अन्ततिर आइपुगेका छौँ। यो radio morning star good news खबर हेर्ने र सुन्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
होइन, म सबै बाँकेवासी, अब पार्टीभित्रका पार्टी बाहिरका सबै जो आन्दोलनमा सहभागी भएका, होइन, आन्दोलनमा दुःख गरेका सबैलाई एउटा आग्रह के गर्न चाहन्छु भने अपराधका विरुद्ध सङ्गठित रूपले जानुपर्छ, असत्यका विरुद्ध सङ्गठित रूपले जानुपर्छ। त्यस कारणले चाहिँ अहिले यो संसद जुन विघटन भयो यो एक प्रकारको प्रतिगमन नै हो, होइन? यो प्रतिगमनका विरुद्ध सबै एकजुट हुनुपर्छ र पार्टीभित्रका साथीहरूले पनि अब आधिकारिकताको कुरा होइन, सत्य कुरा के हो भनेर लाग्नुपर्छ। म सबै पार्टीभित्रका साथीहरूलाई नै यही आग्रह गर्न चाहन्छु तपाईँको रेडियो मार्फत।
धन्यवाद छ। यहाँले रेडियो मर्निङ स्टार यो गुड न्युज खबरलाई आफ्नो अमूल्य समय दिएर यो ठाउँसम्म आइदिनु भएको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद।